आखिरमा हर्क साम्पाङले मिलाइ छाडे। हो साथीहरू, हर्क साम्पाङले मिलाइ छाडे। बहुभाषिक पाठशाला भित्र प्रहरी चौकी बन्ने कुरामा विवाद आएको थियो धरान उपमहानगरपालिकामा। हर्क साम्पाङले प्रहरी चौकी बन्न दिएन भनेर सामाजिक सञ्जालमा रोइलो भइरहेको थियो। 16 नम्बरका वडाध्यक्षदेखि लिएर उपमेयरदेखि लिएर त्यहाँको स्थानीयवासीसम्म आन्दोलित रहेका थिए। हर्क साम्पाङले प्रहरी चौकी बन्न दिँदै दिएन, रोक लगाए भनेर भनिरहेको अवस्था थियो। तर मेयर हर्क साम्पाङले भने चाहिँ मैले प्रहरी चौकी बन्नु हुँदैन भनेको छैन, प्रहरी चौकी बन्नुपर्छ, तर प्रहरी चौकी बन्दा कसरी बन्नुपर्छ, कहाँनिर बन्नुपर्छ, बहुभाषिक पाठशाला के को लागि निर्माण गरिएको हो, त्यसको उद्देश्य के हो, त्यसको औचित्य के हो, महत्त्व के हो, त्यो महत्त्व नबिग्रने गरी बनाउनु पर्छ, प्रहरी चौकी बनाउनु पर्छ। नबनाउने भन्ने हुँदै होइन, बनाउने हो, तर त्यसको डिपिआर हेरेर, त्यसको उपयोगिता हेरेर, कहाँ उचित हुन्छ स्थान हेरेर बनाउने हो भनेर भनिराखेका थिए। हेर्नुहोस् है साथीहरू, र यहाँ चाहिँ के फैलाइएको थियो खबर चाहिँ भन्दाखेरि मेयर हर्क साम्पाङले बहुभाषिक पाठशालामा चाहिँ प्रहरी चौकी बन्न दिएन भन्ने कुरा रहेको थियो। हेर्नुहोस् त साथीहरू, र यो विवादले 2-4 दिन सामाजिक सञ्जाल मजैसँगले तताएको थियो। तपाईँले देखिराख्नु भएको छ। हेर्नुहोस्, हर्क साम्पाङको विरोधीहरूले भनिरहेका थिए कि हर्क साम्पाङले प्रहरी चौकी बन्नै दिएन भनेर। यानि कि उपमेयरले पनि भनेका थिए कि पत्रकारको प्रश्नमा उपमेयरले भनेका थिए कि हर्क साम्पाङले बन्न दिँदैन भनेर भनेका छन् भनेर भनेको भिडियो क्लिप्स हामीले सामाजिक सञ्जालमा हेरिरहेका थियौँ। तर पत्रकारले चाहिँ बन्दैन भन्ने कुरा त होइन नि, बन्छ, तर त्यहाँको अवस्था हेर्नुपर्छ भन्ने कुरामा प्रश्नै सुनिरहेका थिएनन्। हेर्नुहोस् है, र त्यस पछाडि 16 नम्बरका वडाध्यक्षले त के गरे भन्दाखेरि हेर्नुहोस्, बहुभाषिक पाठशालामा नगर प्रहरीले लगाएको ताला चाबी ड्याङ्की ड्याङ हानेर फुटाएका पनि थिए। हेर्नुहोस् है साथीहरू, त्यहाँ केही स्थानीयवासीहरू लगेर चाबी नै फुटाएका थिए। तर अन्ततगत गएर अहिले हर्क साम्पाङले नै मिलाउनु पर्ने रहेछ त। हेर्नुहोस् त, नगर प्रमुखले नै मिलाउनु पर्ने रहेछ त। उल्टो नगर कोषबाट आगामी आर्थिक वर्षमा रु 10 लाख रुपियाँ समेत छुट्याउने कुरा भयो। हेर्नुहोस् है, 10 लाख रुपियाँ दिने कुरासम्म हर्क साम्पाङले गरे। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि हेर्नुहोस् त, यो अफवाह किन फैलाइयो त? यो मिल्ने कुरा रहेछ, मिलाउनै पर्ने रहेछ, सबैजना मिलेर जानै पर्ने रहेछ, मेयरले भने बमोजिम अगाडि बढ्नै पर्ने रहेछ त, यो विरोध के का लागि भनेर चाहिँ हर्क साम्पाङका समर्थकहरूले भनिराखेका छन् साथीहरू, भनिरहेका थिए। अब जनताको माग पनि सम्बोधन हुने र पाठशालाको उद्देश्य पनि प्राप्त हुने गरी मिलाइनेछ। 16 को केस जय धरान भनेर मेयर हर्क साम्पाङले स्ट्याटस त अगाडि नै लेखिसकेका थिए साथीहरू, 4 घण्टा अगाडि नै आइसकेको थियो स्ट्याटस। हेर्नुहोस् त, आखिरीमा मिलाएरै छाडे हर्क साम्पाङले। हेर्नुहोस् है, प्रहरी चौकी बन्ने नै भयो, तर के छ भन्दाखेरि बहुभाषिक पाठशाला भित्र होइन कि त्यसको आसपासमा अथवा त्यहाँभित्र कतै उपयुक्त ठाउँलाई छानेर त्यहाँनिर चाहिँ बनाउनु पर्ने भन्ने कुराहरू गरेका छन्। भिडियो क्लिप्सहरू अहिले त्यो सामाजिक सञ्जालमा आइसकेको छ, तपाईँले त्यो हेरिसक्नु भएको छ। तर के छ भन्दाखेरि चाहिँ त्यहाँ बहुभाषिक पाठशाला भित्रै बन्ने या बाहिर बन्ने उपयुक्त ठाउँ भनेर क्लियर चाहिँ भइसकेको छैन साथीहरू। खैर, केस मिलेको अवस्था छ र प्रहरी चौकी बन्ने भन्ने अवस्था छ। हेर्नुहोस् त साथीहरू, यति सामान्य कुरालाई, यति सजिलो कुरालाई हेर्नुहोस् त सामाजिक सञ्जालमा कत्रो अफवाह फैलाइयो। हेर्नुहोस् त, हर्क साम्पाङले चाहिँ प्रहरी चौकी बन्न दिएन भनेर चाहिँ ठुल्ठुलो चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसहरू आइरहेको थियो, पोस्टहरू आइरहेको थियो। हेर्नुहोस् त, 16 नम्बरका वडाध्यक्ष भाइरल नै भयो हेर्नुहोस् है यो केसले गर्दाखेरि। तर अन्ततगत गएर मिलेको छ कुरा। अब सहमतिमा कहाँनिर कसरी बनाउने भन्ने कुराहरू हुनेछ र मेयर कोषबाट उल्टो 10 लाख रुपैयाँ चाहिँ हर्क साम्पाङले दिने भएका छन्। हेर्नुहोस् है, दिने भएका छन्। अत्यन्तै राम्रो कुरा रहेको छ, अत्यन्तै राम्रो कुरा रहेको छ। तर अब हेर्नुहोस् साथीहरू, धरानमा अहिले पछिल्लो समयमा विभिन्न तनावग्रस्त अवस्था रहेको छ, तनावको अवस्था रहेको छ, तनावै तनाव छ। हेर्नुहोस् त साथीहरू, धरानमा कहिले ढोर हाजिरको कुरालाई लिएर प्रचार प्रसार गरिराखिएको अवस्था छ, कहिले कुन कुरालाई लिएर प्रचार प्रसार गरिराखेको अवस्था छ। हेर्नुहोस् त अहिले, हेर्नुहोस् त, अब छल्यानको बाटोको कुरा पनि हर्क साम्पाङसँग जोडेर अहिले न्युजहरू आइराखेको हामीले देखिरहेका छौँ। अब हेर्नुहोस् त, अचम्मको कुरा छैन त, छल्यानको बाटोसँग हर्क साम्पाङलाई जोडेर हर्क साम्पाङलाई फेरि गिराउने कोसिस गरिरहेको छ लम्फुहरूले भनेर चाहिँ नि हर्क साम्पाङले फेरि स्ट्याटस पोस्ट गरिसक्नु भएको छ, त्यो पनि तपाईँले हेरिसक्नुभयो। र अर्का सामाजिक अभियन्ता र हर्क साम्पाङको श्रमदान अभियानको चाहिँ एउटा अभिन्न अङ्गको रूपमा रहेका मिना सिंहज्यूलाई पक्राउ भन्ने कुराहरू पनि आइराखेको छ। हेर्नुहोस् है सामाजिक सञ्जालमा, हेर्नुहोस् त, श्रमदान गर्ने व्यक्तिलाई, राम्रो काम गर्ने व्यक्तिलाई किन पक्राउ भनेर फेरि समर्थकहरूले ड्याङ्की ड्याङ लेखिरहेका छन् कमेन्टमा। हेर्नुहोस् है, हर्क साम्पाङलाई गिराउन, हर्क साम्पाङको श्रम अभियानलाई गिराउन हरेक हरेक कोसिस भइरहेको छ। बाल यौन शोषणको कुराहरूसम्म लगेर जोडिएको अवस्था छ। र बाल यौन शोषणको सम्बन्धमा चाहिँ एउटा व्यक्तिले चाहिँ के भनेका छन् भने यदि प्रमाण लिएर आऊ नत्र हो भने माफी माग भनेर लाइभमा बोलेको कुरा पनि रहेको छ साथीहरू। अर्को भिडियोमा म त्यो तपाईँलाई प्रस्तुत गर्नेछु, देखाउनेछु। तर आज भने चाहिँ हेर्नुहोस् त साथीहरू, प्रहरी चौकी बन्ने भयो, सहमति भयो, मेयर हर्क साम्पाङले यति सजिलो ढङ्गबाट सहमति जुटाए र अगाडि बढ्ने, सबै मिलेर जाने भन्ने कुरा भएको छ साथीहरू। अब यति भइसके पछाडि पनि फेरि यो विषयमा हर्क साम्पाङलाई गिराउन अथवा हर्क साम्पाङलाई नराम्रो देखाउन अब कस्ता कस्ता किसिमका चिजहरू आउलान् त साथीहरू। हेर्नुहोस् है, यो बडो गम्भीर कुरा रहेको छ। समर्थकहरूले यो चिन्ता व्यक्त गरिरहेका छन्। हेर्नुहोस् है, त्यो विषय आएको छ। र अर्को कुरा, समाजसेवी आदरणीय सबैको प्रिय दिदी सुश्री मिना सिंहक दिदीलाई पक्राउ गर्नुपर्ने कारण के परेछ? प्रहरी आएको थियो रे आधा रातमा घरैमा, लोकतन्त्र हो कि दलतन्त्र हो यो भनेर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है, श्रमदान अभियानका अभिन्न अङ्गको रूपमा रहनु भएको मिना सिंहकज्यूलाई आधा रातमा प्रहरी पक्रन आएको कुरालाई लिएर अहिले आक्रोश व्यक्त भइरहेको छ। समर्थन गर्नेहरूको आक्रोश आएको छ साथीहरू। र यहाँ धेरै कमेन्ट्सहरू आइरहेको छ। मिना सिंहकलाई पक्रिने कुरा बारेमा जनताले विभिन्न किसिमको विचारहरू व्यक्त गरिरहेका छन्। त्यो विचार के आएको छ त्यो म तपाईँलाई सम्प्रेषण गर्नेछु। र भिडियो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण छ साथीहरू, किनभने हेर्नुहोस् त, प्रहरी चौकीको सम्बन्धमा यत्तिका लामा दिन चाहिँ ठुलो त्यहाँनिर चाहिँ विवाद भयो, टकराव भयो, सामाजिक सञ्जालमा विषयहरू उठे, को राम्रो को नराम्रो यावत कुराहरू उठिरहेको थियो, सहमति जुट्यो, त्यो राम्रो कुरा छ। र अब मिना सिंहकलाई पक्रिने कुराहरू पनि एकदमै संवेदनशील छ। के कारणले पक्रियो भन्ने जनताको चासो र सरोकारको विषय छ। तसर्थ भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि धरानमा भइरहेको घटना र जुन यो प्रहरी चौकीको सहमतिको सम्बन्ध र त्यस पछाडि मिना सिंहकलाई पक्रिने कुरा के लाग्छ तपाईँलाई, आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा एकदम स्वतन्त्र ढङ्गबाट कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन लेखिदिनु होला भन्ने आग्रह गर्दछु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोको विषयतर्फ लाग्छु। भिडियोको विषय अघि उठान भइसकेको छ साथीहरू। एउटा त प्रहरी चौकी बन्नेमा सहमति भयो, अत्यन्तै राम्रो कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि मिना सिंहकलाई प्रहरीले पक्राउ गर्ने कुरा। र मेयर हर्क साम्पाङले लेख्नु भएको छ, समाजसेवी आदरणीय सबैको प्रिय दिदी सुश्री मिना सिंहक दिदीलाई पक्राउ गर्नुपर्ने कारण के परेछ? प्रहरी आएको थियो रे आधा रातमा घरैमा, लोकतन्त्र हो कि दलतन्त्र हो यो भनेर प्रश्न गर्नुभएको छ। र अब जनताले के हो त यो विषयमा के कमेन्ट गर्नुभएको छ त हेरौँ साथीहरू। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील कमेन्टहरू आएको छ। हेर्नुहोस् है, प्रकाश राई लेख्नुहुन्छ, लोकतन्त्र नभएर गाँठतन्त्र चलिरहेछ अहिले भनेर लेख्नु भएको छ प्रकाश राईले। हेर्नुहोस् है, यस्तै गरेर मणिकला बुत्ताङ लेख्नुहुन्छ, दलतन्त्रको जबसम्म अन्त्य हुँदैन इमान्दारी सोझा जनताहरूले शान्ति पाउने छैन, किनकि यहाँ भ्रष्टाचारीले लुटेर झुटतन्त्रको तन्त्र हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो किसिमको कमेन्ट आइरहेको छ। श्री मणिराज राई लेख्नुहुन्छ, अरू सशक्त नेपाली जनताको साथ सहयोग बढोस्, जय श्रमदाता जय श्रमदान भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राईले निकै लामो कमेन्ट गर्नुभएको छ। माथिको आदेश कहिलेसम्म माथि र तलको आदेश चल्छ? यो दले तन्त्रले सिधा सादा जनताको जाबो एउटा स्ट्याटस लेखेकै भरमा पक्राउ पर्नु पर्ने यस्तो के थियो? फोटो भिडियोको कुरा हजारौंले चाबी झुन्ड्याएर बनाएका छन्। कति जनतालाई पक्राउ गराउँछ? आफू बोलीको पक्का हुनु पर्यो नि। यदि नियम कानुनकै पालना गर्ने हो भने नीति नियम प्रक्रिया कानुनको कुरो गर्ने अनि अराजक शैलीमा उत्रिएर तोडफोड गर्ने, सिधा सादा जनतालाई उकास्ने, समाज बिथोल्ने, यही हो दलेहरूको प्रक्रिया। अनि यही हो यिनीहरूले ल्याएको लोकतन्त्र सिधा सादाको मुख बन्द गरिदिनुलाई जबसम्म यिनीहरूले दलतन्त्र चलिरहन्छ तबसम्म जनताको आवाज उठिबस्छ। बिना शर्त मिना सिंहलाई तुरुन्तै रिहा गर भनेर ठुली चन्द्रकला कोइराईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, मिना सिंहलाई पक्राउ गर्न प्रहरी आएको कुरालाई लिएर अहिले सामाजिक सञ्जाल ततिरहेको छ। हर्क साम्पाङ मिना सिंहका समर्थकहरूले एकदमै धेरै चाहिँ आक्रोश व्यक्त गरिरहेका छन्। भिडियोमा हेर्नुहोस्, पोस्टमा यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। केभिन चामलिङज्यूको कमेन्ट नआउने कुरै छैन, कमेन्ट आइसकेको छ। केभिन चामलिङज्यू लेख्नुहुन्छ, राजनीतिमा आलोचना खेप्न नसक्नेहरूले राजनीति किन गर्नु? साथी हो, असार 15 छ, अब कृषि पेसा रोजी आफ्नै देशमा चामल फलाउँ, देशकै भात खाउँ। आदरणीय फुपू मिना सिंहक बिना शर्त रिहाईको माग गर्दछौँ। नेताहरू बाज्दै बस्छन्, जनताले खबरदारी गर्दा पक्राउ गर्छन्, यो देश रोएको कुन नेताले बुझ्यो होला र भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, बिना शर्त मिना सिंहलाई रिहाई गर भनेर चाहिँ भनिराखेको अवस्था छ है यहाँनिर समर्थकज्यूहरूले। विश्वन हाङमा लिम्बू लेख्नुहुन्छ, रातको 11 बजे प्रशासन जानु अनुमति कसले दियो? नियम छ कि त्यो नियम नि थाहा नहुनेहरू छन् अनपढहरू भनेर लेख्नु भएको छ। जितेन बान्तावराई लेख्नुहुन्छ, उहाँको योगदानलाई हामीले भुल्न हुँदैन, मिना सिंहक नाना धरान र समाजलाई चाहिने मान्छे हो भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, गतिमती छाडातन्त्र हो, यिनीहरूलाई तह लगाउने एक मात्रै व्यक्ति हो हर्क साम्पाङ भनेर अनुबिन बान्तावा किराँती राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, समर्थकहरूको एकदमै आक्रोश र आपत्ति छ मिना सिंहलाई पक्राउ गर्ने कुरा र पक्राउ गरिएको कुरा र प्रहरी आएको कुरालाई लिएर निकै नै आपत्ति व्यक्त गर्नुभएको छ। श्रमदानका पिता भन्ने आइडीबाट जब जनताले लेख्न पनि नपाउने भयो, अब जनताले लेख्न पनि नपाउने भयो, के गर्नु, मनपरी तन्त्र चलेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर गीता राई रिङ्गौलाङमाले लेख्नुहुन्छ, मेयर हर्क साम्पाङ रेभुलेसनको कामलाई राम्रो काम गर्यो, विकास गर्यो भन्ने जतिलाई पक्राउ गरेर सकिन्छ जस्तो लागेको होला, नसोचे हुन्छ। मिना बहिनीलाई केही भो भने आँखा चिम गरेर बस्नु है, धराने सचेत जनता हो भनेर लेख्नु भएको छ। यस्तै गरेर बालकुमार खालिङ राई लेख्नुहुन्छ, कुन चाहिँ देशद्रोही पार्टीको झोलेहरूलाई 84मा जसरी भए पनि भोट यो पार्टीलाई दिनु हुँदैन है भन्नेका लागि पाठ पठाएको होला मेयर साहब, तर सचेत र विकास प्रेमी देशप्रेमी जनता आमा बाबु दाजुभाइ दिदीबहिनीहरू 84मा विशेष गरी एमाले काङ्ग्रेस र माओवादीलाई भोट 100% नदिनु होला, मेरो विनम्र अनुरोध छ भनेर बालकुमार चामलिङ राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो किसिमको कमेन्टहरू आइराखेको छ। विवादै विवाद छ धरानमा, तनावै तनाव छ। हेर्नुहोस् साथीहरू, बजेट आउन सकिरहेको छैन, आर्थिक वर्ष समाप्त हुन लागिसक्यो। आर्थिक वर्ष 2081-82 को अन्त्यसँगै 2082-83 आर्थिक वर्ष सुरु हुन लागिसक्यो, तर धरानको नीति तथा कार्यक्रम आएको छैन, बजेट आएको छैन, योजना आएको छैन, कार्यपालिकाको बैठक बस्न सकिरहेको छैन। हेर्नुहोस् त साथीहरू, अब कहिले नगरसभा बस्ने यो कुरा पनि हुन सकिरहेको छैन, समय घड्किसकेको अवस्था छ। त्यसो हुनाले आज जसरी प्रहरी चौकी निर्माण गर्ने सन्दर्भमा, बहुभाषिक पाठशालाभित्र प्रहरी चौकी निर्माण गर्ने सन्दर्भमा उठेको विवाद जसरी आज समाधान भएको छ, त्यसै गरी नै धरानको कार्यपालिकाको बैठक बस्नुपर्छ। त्यसरी नै धरानको जनप्रतिनिधिहरू सबैजना मिलेर नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ, बजेट ल्याउनुपर्छ र धरानको समग्र विकास र समृद्धिलाई अगाडि बढाउनुपर्छ भनेर यहाँनिर जोरदार माग आएको छ समर्थकहरूको। हेर्नुहोस् है, यस्तै गरेर निरज प्रसाई लेख्नुहुन्छ, यो सब हुनुमा तपाईँ हामी सबै जिम्मेवार छौँ। मेयर साहब, हर्क साम्पाङ जस्ता नेताहरू निस्वार्थ भावले प्रेरित, इमान्दार र मेहनती छन्, तर आफूलाई मात्र सही ठान्ने सोचले सहकार्यको वातावरण कमजोर बनाउँछ। आजको अवस्थामा रवि, बालेन, हर्क, गोपी, कुलमान जस्ता वैकल्पिक नेताहरू आपसमा प्रतिस्पर्धा होइन, सहकार्य गर्न जरुरी छ। जनताले पुराना दलहरूबाट निराश भएर नयाँ शक्तिमा भरोसा गरेका हुन्, तर नयाँ नेताहरू बीचको आपसी गली गलौजले फेरि त्यही पुराना शक्तिलाई बलियो बनाइरहेको छ। नयाँ शक्ति मिलेर साझा नीति, साझा उद्देश्य र साझा अभियान लिएर अघि बढ्नुपर्छ। व्यक्तिगत इगो भन्दा माथि उठेर देश र जनताको हितमा एकजुट हुन सकियो भने मात्र साँच्चै परिवर्तन सम्भव छ, अलग अलग बाटोले होइन, एउटै लक्ष्यमा मिलेर हिँड्दा मात्र देश बदलिन्छ भनेर निराज प्रसाईले लेख्नु भएको छ। उहाँको भनाइ 100% सही छ, अत्यन्तै राम्रो कमेन्ट गर्नुभएको छ भनेर चाहिँ यहाँ फेरि उत्तरको रूपमा पनि केही कुराहरू आइराखेको छ। हेर्नुहोस् है, भूमिराज राई लेख्नुहुन्छ, अब 84मा उहाँहरूलाई सांसद बनाउने हो अनि गृहमन्त्री भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ कृष्ण राज पाण्डे लेख्नुहुन्छ, सबै नयाँ मिलेर अगाडि बढ्न सक्नुपर्ने, तर सबै मै राम्रो भन्दा भन्दै लुटेराहरूले सबै नयाँ र राम्रो जति सक्ने जस्तो छ, मिलेर अघि बढ्न हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, सबैको सुझाव के छ भन्दाखेरि बालेन, हर्क, रवि, गोपी, कुलमान, महावीर, सन्दुक रुइज जस्ता व्यक्तिहरू तपाईँहरू एक ठाउँमा आउनुहोस् न, मिलेर जानुहोस्, हामी 84मा आँखा चिम्लेर भोट हाल्छौँ भन्ने खालको कमेन्टहरू धेरै आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङ समर्थक तेह्र थुम भन्नेबाट वर्तमान परिस्थितिमा धरानमा हर्क साम्पाङ र हर्क साम्पाङको संगठनलाई विरोध गर्ने अनुहारहरू सब भ्रष्टाचारी, दलाल, चोर, गुण्डा, झोले नै हुन्, यसमा दुई मत छैन भनेर लेख्नु भएको छ। अशोक राई मामपाङ लेख्नुहुन्छ, यस्तै हरकतले माओवादी धरानमा मात्र होइन नेपालमा नै दियो बालेर खोज्नुपर्ने अवस्थामा पुग्नेछ। हिजो अस्तिसम्म माओवादीप्रति केही नरम सोच राख्ने म आज आएर घृणा गर्ने अवस्थामा पुगे। उता प्रचण्डको आफैले बोलेको कुरामा विमति राख्दै केही स्वार्थको लागि हातमा हात मिलाएर हिँड्ने अनि यता साना साना झिना मसिनाले आफ्नो पहुँचको बलमा जनतालाई दुःख दिने भनेर अशोक राई मामपाङले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू, यो किसिमको कमेन्ट आइरहेको छ। डम्बर श्रेष्ठ लेख्नुहुन्छ, राजनीतिक रूपमा युवा एकजुट भएनौँ भने बुढाले देश चलाउने, युवा जेलमा बस्ने मात्र हुन्, अरू केही होइनन् भनेर लेख्नु भएको छ। अर्जुन जमकट्टेल लेख्नुहुन्छ, लोकतन्त्र कि दलतन्त्र भनेर प्रश्न गर्नुभएको छ। यदि कसैलाई राजनीति वा पार्टीगत दबावका कारण गिरफ्तार गरिएको भए त्यो गम्भीर विषय हो र मानव अधिकार, प्रेस स्वतन्त्रता र कानुनी प्रक्रिया अनुगमन सामान्यका विषयवस्तु हुन्। यस्ता मामिलामा निष्पक्ष अनुसन्धान हुनु आवश्यक छ। न्यायिक स्वतन्त्रता कायम हुनुपर्छ र जनताले प्रश्न सोध्ने अधिकार हुने लोकतन्त्रको आधार हो भनेर अर्जुन जमकट्टेलले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू। यस्तै गरेर लिम्बू नैना लेख्नुहुन्छ, लोकतन्त्रमा विधान कानुन भन्दा ठुलो बहुमतको हुने भएको शक्ति तिनीहरूको हुन्छ। बहुमत भएकोले असल राजनीति गर्न सक्दैन, खाइपाई आएको गुम्ने डर हुन्छ, त्यो भएर उनीहरूको भाग्यरेखा जनताले कोर्ने हो हरेक 5 वर्षमा, अनि आधा रातमा चाहिँ किन दिनमा सक्दैन, अब प्रहरीलाई पनि मुद्दा लाग्छ भनेर लिम्बू नैनाले लेख्नु भएको छ। यसरी हेर्नुहोस् है साथीहरू, यस्ता किसिमको विचारहरू आइरहेको छ। हेर्नुहोस् त साथीहरू, विवादै विवादको बीचमा फेरि अर्को लफडा आइपरेको छ। मिना सिंहलाई पक्राउ गर्न प्रहरी रातमा आएको कुरालाई लिएर अहिले समर्थकहरूले एकदमै आपत्तिजनक कमेन्ट गरिराख्नु भएको छ र चाहिँ अहिलेको परिस्थितिलाई कसरी बुझिराख्नु भएको छ त्यो कुराहरूको झलक पनि कमेन्टमा दिइराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, जसोदा लिम्बू लेख्नुहुन्छ, दलतन्त्र छ यो फाल्न 2084 एउटै मन्त्र लगाउने हो सबै नेपालीले, अनि बल्ल लोकतन्त्र हुनेछ, जय मेयर हर्क साम्पाङ भनेर लेख्नु भएको छ। गुमान सिंहले लेख्नुहुन्छ, यो निकम्मा सरकारले रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई देखेर यो 79मा संसद मन्त्री बनायो, अब मिना सिंहलाई देखेर 84मा पक्का उपमेयर बनाएरै छाड्ने हो भनेर लेख्नु भएको छ। यस्तै गरेर खगेन्द्र बीरबल राई किराँत लेख्नुहुन्छ, धरानको श्रमदानलाई मन नपराएर हो, धरान श्रमदानमा मिना सिंहको ठुलो भूमिका छ, त्यसैले कमजोर बनाउनकै निम्ति अझै दरिलो भएर सबै धरान श्रमदानमा उठ्नुपर्छ भनेर लेख्नु भएको छ। रामकुमार राई लेख्नुहुन्छ, कायमै छ बाहुनवादी जाजति यो एमाले काङ्ग्रेस माओवादी विश्वास छैन कोही माथि भनेर रामकुमार राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त, विविध प्रकारको कमेन्ट्सहरू आइरहेको छ र धेरैले चासो र सरोकार दिइरहेको विषय हो, किनकि धरानमा जसरी श्रमदानको प्रादुर्भाव भयो, हर्क साम्पाङले श्रमदान अभियानको सुरुवात गरे, सुरुवाती दिनदेखि नै हर्क साम्पाङको राइट ह्यान्ड भएर काम गरिरहेका मिना सिंहलाई आज प्रहरीले पक्राउ गर्ने भएको छ अथवा गरेको छ भनेर न्युजहरू आइरहँदाखेरि चाहिँ यहाँनिर समर्थकहरूले यति धेरै आक्रोश व्यक्त गरिरहेका छन् र धराने सचेत धराने समूहका अध्यक्ष चाहिँ समीर तामाङले पनि त्यसमा आपत्ति जनाउनु भएको छ र त्यसको बारेमा चाहिँ भिडियो क्लिप्सहरूमा बोलिराख्नु भएको छ, तपाईले हेरिराख्नु भएको छ। र आज हर्क साम्पाङज्यूले पनि त्यो पोस्ट गर्नु भएको थियो कि मिना सिंहलाई पक्राउ गर्नुको बारेमा चाहिँ पोस्ट गर्नु भएको थियो। त्यसमा चाहिँ समर्थकहरूले यति धेरै चाहिँ चासो र सरोकार दिएर कमेन्ट गरिराख्नु भएको छ है साथीहरू, हामी हेरिरहेका छौँ। इन्द्र जिजिविसाले कमेन्ट गर्नुभएको छ, उपमेयर एकजना वडाध्यक्षको फोटोमा चाबी झुन्ड्याएको फोटो पोस्ट गर्नुभएको थियो, सायद त्यही होला। राजनीतिक कुरामा चित्त नबुझेको कुरामा विरोध विमति राख्न पाउनु पर्ने हो, खैके खैके भनेर लेख्नु भएको छ इन्द्र जिजिविसाले। यस्तै गरेर अर्को कमेन्ट आएको छ अनिस राई, दलतन्त्र हो यो, सब उपमेयर बेगा 16 नम्बरको चोर अनुहार परेको अध्यक्ष र 17 नम्बरको ढुकुरे अर्को एउटा बोम पुड्के अध्यक्ष, यिनीहरू मिलेर मिना दिदीलाई पक्राउ गर्न लाएको जस्तो छ। यिनीहरू चोरको जस्तो बेहोरा देखाउनेलाई कसले पक्राउ गर्ने, दुःख पनि कति दिन सकेको होला चोरहरूले भनेर अनिस राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अनिस राईज्यूले पनि कमेन्ट त गर्नुभएको छ, तर यहाँनिर चाहिँ ढुकुरे मेयर चाबी चोर भनेर लेखिराख्नु भएको छ। त्यसरी नलेखिदिनु भए राम्रो हुन्थ्यो, किनभने अरूलाई त्यसरी लेख्दाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ साथीहरू। किनभने अब मिना दिदीको लागि रिहाईको उहाँले माग गर्दै हुनुहुन्छ, पक्राउमा आपत्ति गर्दै हुनुहुन्छ भने फेरि उहाँले पनि आपत्तिजनक आफ्नो शब्द पनि प्रयोग गर्दै हुनुहुन्छ। त्यसो हुनाले यस्तो नगरिदिनु लकलाई पनि भनेर यहाँ फेरि कतिपयले चाहिँ त्यस्तो किसिमको कमेन्टहरूलाई सजेसन पनि दिइराख्नु भएको हामीले देखिरहेका छौँ है साथीहरू। यस्तै गरेर भीमराज गुरुङ लेख्नुहुन्छ, दलहरू अब बौलाउन थाले, मर्ने बेला कमिलाको प्वाख पलाए जस्तै यिनीहरू पनि उत्ताउलो हुँदै अनेक बहाना र जनताको बोल्ने अधिकारलाई रोक्ने छेक्ने कोसिस गर्दैछन्, तर यिनीहरू यति अन्धो भइसके कि जनताको आवाजलाई रोकेर ठुलो बन्न खोज्दैछन्, तर एक दिन ठुलो मूल्य चुकाउनु पर्नेछ, फटा गदा दल दले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब म धेरै कमेन्टहरूलाई समेट्न सकिरहेको छैन, धेरैले आपत्तिजनक कमेन्ट गर्नुभएको छ। मिना सिंहलाई पक्राउ गर्ने सन्दर्भमा धेरैले चाहिँ यहाँनिर चासो र चिन्ता व्यक्त गरिराख्नु भएको छ। एक दुईवटा कमेन्ट लिन्छु। दिनेश राई लेख्नुहुन्छ, स्वतन्त्र नागरिकलाई पक्राउ गर्न आदेश दिने तँलाई कुन शब्दले गाली गरौँ, म जुन शब्दकै अपमान हुन्छ त्यसै गर्दै जा त दल दलालहरू सिद्धिनेछस्, होस गर, त दलाल त भ्रष्ट, तेरो अन्त्य अवश्य भनेर लेख्नु भएको छ। नवराज ढुङ्गाना लेख्नुहुन्छ, यहाँ बेलुनमा हावा भर्नेलाई त समातेर मुद्दा हालेको छ यो दलाल सरकारले भनेर लेख्नु भएको छ। हुन पनि हो साथीहरू, पोखरामा त्यस्तो घटनाहरू भइराखेको थियो, हेर्नुहोस् हैन, कुराहरू आइरहन्छ। देनी लिमले लेख्नुहुन्छ, आइन्द्रे र बान्द्रेको करामत हो, लोकतन्त्र नाम दिएर दलतन्त्र शासन गर्नेहरूलाई अब छुट्टै छुट्टै मुक्ति जनमुक्ति सेना बनाएर तह लगाउनु पर्छ, यो हुनेवाला छ, हुनेछ भनेर लेख्नु भएको छ साथीहरू। हाम्रो प्यारो नेपाल भन्ने आइडीबाट अब दलहरूले आफ्नो पार्टीको प्रतिष्ठा आफैले मेटाउँदै गिराउँदै गइरहेको देखिन्छ। विकासमा विरोध गर्ने पार्टी दल जुनसुकै होस् आम जनताले याद गरेर राख्नुपर्छ, पालो फर्काउने दिन अवश्य आउनेछ भनेर हाम्रो प्यारो नेपाल भन्ने आइडीबाट यो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है साथीहरू, आज दुःखको कुरा पनि र सुखको कुरा पनि भयो। सुख कुरा के भयो भन्दाखेरि चाहिँ बहुभाषिक पाठशालाको एरियामा चाहिँ जुन प्रहरी चौकी बन्ने सन्दर्भमा मेयर हर्क साम्पाङले रोक लगाए भन्ने कुराहरू थियो र विवाद उठिरहेको थियो, त्यो विवाद आज समाधान भएको छ। हर्क साम्पाङले मेयर कोषबाट उक्त कामको लागि 10 लाख रुपैयाँ पैसा दिने पनि भएका छन् साथीहरू। एउटा सुखद कुरा त्यो पनि छ, सहमति जुटेको छ, विकास हुने भयो, बजेट पनि विनियोजन हुने भयो, यो कुरा एकदम सुखद छ। र अर्को दुखद कुरा भनेको चाहिँ मिना सिंहलाई प्रहरीले पक्राउ गरिएको कुराहरू आएको छ, राति 11 बजे प्रहरी गएको कुराहरू छ र यो दुखद कुरो पनि रहेको छ र जनताले चासो र सरोकार दिइरहेको छ। समर्थकहरूले यो विषयमा आपत्ति व्यक्त पनि गरिरहेका छन् साथीहरू। र यो दुईटै विषयमा तपाईँको धारणा के छ र जुन जति कमेन्टहरू आज आएको छ यो कमेन्टप्रति तपाईँको धारणा के छ त्यो विषयमा पनि लेख्नुहोला र अन्य गतिविधि सम्बन्धी पनि तपाईँको आफ्नो विचार लेख्नुहोला भन्दै अन्तिममा तपाईँ यदि कहाँबाट हेर्दै हुनुहुन्छ यो किसिमको कमेन्ट गर्नुहोला लोकेसन खुलाएर, र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।